काठमाडौँ जिल्ला अदालतको एक इजलासमा रोचक दृश्य देखियो। एक महिला आफ्ना देवर र नन्दको सम्पत्ति हक स्थापित गर्नका लागि आफ्नै पतिसँग सम्बन्ध विच्छेद मागिरहेकी थिइन्। उनले इजलासमा न्यायाधीशसँग अनुरोध गर्दै भनिन्, श्रीमान, जुन दाजुले आफ्नो भाइ र बहिनीलाई अंश नदिन अनेकन चाल चाल्न सक्छ, त्यस्ता पुरुषको पत्नी हुँ म। डर लाग्यो मलाई। जो व्यक्ति आफ्नो भाइ र बहिनीको दाई हुन सक्दैन भने के ऊ मेरो पति जीवनभर रहन सक्ला, या मैले नै उसलाई जीवनभरि साथ दिन सकुला? जसले आफ्नै भाइ बहिनीलाई हेलाको पात्र बनाउँछ, त्यस्तो पात्र मेरो पति हुन सक्दैन श्रीमान। मेरो बुबा र आमाले मलाई परिवार जोड्नको लागि सम्बन्ध बनाइदिएका हुन्, परिवार तोड्नको लागि होइन। मेरा पतिले मलाई पनि यो अवस्थामा नपुर्याइदिउन् जुन अवस्थामा उनले आफ्नो एकै कोखबाट जन्मिएका भाइ बहिनीलाई पुर्याइरहेको छ। त्यसकारण म सम्बन्ध विच्छेदको निर्णयमा पुगेँ श्रीमान। म मेरो छोराछोरी समानका देवर र नन्दसँग बस्छु। दुःख या सुख जस्तो जे हुन्छ हामी सँगै सहन्छौँ, हामी सँगै बस्न चाहन्छौँ। भाउजूको यो अभिव्यक्ति सुनेर 17 वर्षीय देवर भन्छन्, भाउजू, दाईसँग सम्बन्ध विच्छेद नमाग्नुस्, बरु हामीलाई अंश चाहिन्न, तर हजुर भाउजू चाहिन्छ। किनकि आमा बितेपछि हामीले आमाको रूप हजुरमा देखेका छौँ। देवरको यो शब्द सुनेर भाउजू बोल्न सकिनन्। इजलासका श्रीमानले तपाईहरू आपसमा सहमति गरेर आउनुस्, होइन भने तपाईहरूकै इच्छा भनेपछि उनीहरू इजलास बाहिर निस्किए। पंक्तिकार एक कामले अदालत पुगेकै थिए। त्यस दिन अदालतका फाँटमा निकै भिडभाड थियो। समय बिताउने उद्देश्यले इजलासभित्र बहस सुन्न पुगे र माथिको दृश्य देखे। त्यो दृश्यले मेरो मन साह्रै छोयो। म मात्र होइन, त्यस इजलासमा रहेका इजलासका अधिकृत लगायत मुद्दाका पक्ष विपक्षीहरू सबैको मन छोयो। त्यतिकैमा खाजाको समय भयो। सबै बाहिर निस्किए र आपसमा भन्न थाले, कस्तो भाउजू। हाम्रो नेपाली समाजमा यस्तो भाउजू कमै मात्रामा भेटिन्छन्, जसले आफ्नो नन्द र देवरको भविष्य बनाउन आफ्नै भविष्य दाउमा लगाउँछन्। परिवार जोड्नको लागि यस्तो संस्कार दिने ती आमा बुबा महान हुन्, जसले आफ्नो पतिसँग सम्बन्ध विच्छेद मागिन् तर देवर र नन्दलाई छोडिनन्। सबै अचम्ममा परे, एक आपसमा काने खुसी गर्न थाले। भाउजूले परिवार जोगाउन गरेको त्यागको त्यो दृश्य कुनै चलचित्रको दृश्यभन्दा कम थिएन। पतिसँग सम्बन्ध विच्छेद नमागे हुने, किनकि दाजु या भाइले सगोलको सम्पत्ति हिनामिना गरे भने त्यसको उपचारको लागि कानुनमा प्रशस्तै ठाउँ छ। दूषित लिखत बदर, अंश चलन, जालसाजी लगायतका मुद्दा एक अंशियारले अर्कोलाई हाल्न पाउँछ। मैले बडो हिम्मत गरेर ती भाउजूलाई सोधे, दिदी, तपाईँले किन पतिसँग सम्बन्ध विच्छेद माग्नुभयो? यदि तपाईँको पतिले सम्पत्ति हिनामिना गरे भने यसको कानुनी उपचार अरू पनि त प्रशस्तै छ नि। सम्बन्ध विच्छेद नै निकास त होइन होला। मेरो कुरा सुनेर भाउजूले भनिन्, म्याडम, मैले मेरा सासू र ससुरालाई उहाँहरूको अन्तिम अवस्थामा यी मेरा नन्द र देवरलाई साथमै राख्ने वचन दिएकी छु। यिनीहरूलाई बिचल्ली हुनबाट रोक्ने पुरै जिम्मेवारी म माथि छ। यी मेरा सन्तान जस्तै हुन्। भलै यिनले पछि गएर जेसुकै गरून्, तर वचनबाट म पछि हट्नुहुन्न। मेरा आमा बाबाले पनि मलाई यही संस्कार सिकाएका छन्। घरकी बुहारीको नाताले मैले वचन दिएकी छु। ठुलो दाजुले आफ्ना भाइ र बहिनीलाई अंश दिनु पर्ला भनेर भए जतिको सम्पत्ति आफ्नो नाममा गर्दै रहेछन्। पतिले यस्तो गर्न लागेको जानकारी पाएपछि पत्नीले आफ्ना सानी नन्द र देवरलाई सम्पत्तिबाट वञ्चित हुन नदिनका लागि पतिलाई प्रतिवादी बनाएर जिल्ला अदालतमा अंशचलनको मुद्दा समेत हालिन्। त्यही अंशबण्डाको मामिला निकासको लागि अदालत पुगेको त्यस परिवारमा बडो माया र एक अर्कामा आत्मीयता भएको देखियो। एकातिर अंशको मुद्दा थियो भने अर्कोतिर परिवारको परिभाषा दिने निकै गजबको दृश्य थियो। त्यस दृश्यले परिवारभित्र कस्तो प्रेम हुनुपर्छ भन्ने देखाइरहेको थियो। जसले जन्म दिन्छ ऊ पो आमा, भाउजू पनि आमा हुन्छन् र? यस्तो प्रश्न सबैको मनमा उब्जिन सक्छ, जुन स्वाभाविक पनि हो। तर हाम्रो नेपाली समाजमा आमा पछिको आमा सरह भाउजू भनी मान्नेहरू पनि छन्। यस्ता धेरै उदाहरणहरू खोज्दै जाँदा पाउन पनि सकिन्छ। कुनै पनि नाता सम्बन्ध सधैँको लागि हुँदैन। जबसम्म मान्छेको प्राण हुन्छ तबसम्म सम्बन्ध अनुसारको सम्बोधन हुन्छ र मृत्यु पश्चात सम्बोधन पुरै नसुन्ने हुन पुग्छ। साँच्चै भन्नुपर्दा परिवार सबैलाई चाहिन्छ। मानिस जन्मेपछि नमरुन्जेलसम्म त्यही परिवारको संसर्गमा रहन्छ। आफ्नो दुःख सुख परिवारमै पूर्ति हुन्छ। तर पछिल्लो समय बढ्दै गएको एकल परिवारको युगले परिवारभित्र मायाको अभाव महसुस गराइरहेको छ। अहिले बढ्दो आधुनिकीकरण र एक्लोपनले परिवार भन्ने शब्दको परिभाषा खोज्नुपर्ने अवस्था आएको छ। हाम्रा पिता पुर्खाको पालामा परिवार भनेर सम्बोधन गर्दा आमा, बुबा, काका, काकी, छोराछोरी लगायत सबैलाई सम्बोधन गरिन्थ्यो भने अहिले पतिले पत्नीलाई र पत्नीले पतिलाई मात्र परिवार ठान्ने चलन आएको छ। जन्म दिने आमा बुबा, दाजुभाइ, दिदीबहिनीको यहाँ कुनै स्थान नरहने खतरा बढेको छ। केही महिना अगाडिको कुरा हो, एक तालिमको दौरान सौराहा पुगेकी थिए। मेरो रुम पार्टनरले आफू सौराहा पुगेको फोटो फेसबुकमा पोस्ट गर्नुभयो र तुरन्तै 15वटा कमेन्ट आए र मैले, दिदी कति धेरै कमेन्ट हो यति चाँडै, फेरि सबैले कति राम्रा शब्दहरू लेख्नुभएको भनेर सोधे। रुम पार्टनरले, यी मेरा सबै नन्दहरू, ज्वाइँ र देउरानीहरू हुन्, हाम्रा प्यारा परिवारजनहरू हुन्, यिनैले कमेन्ट गरेका हुन्, यिनैले कमेन्ट गरेका हुन् भन्नुभयो। त्यस्तो देख्दा र सुन्दा कति मनै आनन्द लाग्ने। साँच्चै परिवार त हाम्रो बृहत छ नि, परिवार भएर पनि नभए जस्तो गर्ने, खुम्च्याउने हामी आफैले गर्दा रहेछौँ। आमा बुबा भन्ने शब्द एकदमै निकट र ममताले भरिएको शब्द हो। आमाको कोखबाट जन्मे र बुबाले सन्तानलाई दिने मार्गदर्शन, साथ, प्रेम कति हो कति। यी दुई शब्दको जति बयान गरे पनि शब्द त्यति कम पर्न जान्छ। तर यति भनिरहँदा हाम्रो नेपाली समाजमा आमाको चर्चा अत्याधिक र बुबाको चर्चा कम हुने गर्दछ। हुन त केही वर्ष यता आएका दिग्भ्रमित सोचहरूको नकारात्मक परिणतिका कारण यस्तो हुन गएको हो। सन्तानको लागि आमा र बुबा दुवै समान हुन्। आमाको स्नेह कोखमा आएको दिनदेखि नै सुरु हुन्छ। आमा र बुबा बन्न पाउँदा सबैले आफूलाई सौभाग्य ठान्छ, किनकि सन्तानप्रतिको प्रेम संसारको सबैभन्दा उच्चतम कोटिको प्रेम हो। तथापि यस संसारमा आमा बुबा बन्न नपाएकाहरूको पनि बेग्लै कहानी छ। कोहीले धर्मपुत्र या त पुत्री बनाएर सन्तानको रहर पूरा गरेका छन् भने कोहीले यस्तो गर्न सकेका छैनन्। फरक यति मात्रै हो। धन सम्पत्ति र व्यक्ति एकअर्काको पूरक हुन्। धन कमाउने पनि व्यक्ति हो, गुमाउने पनि व्यक्तिले नै हो। जसले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ भने जस्तै हो। ठुल्ठुला र आदर्शको कुरा गर्दैमा सबै कुरा पुग्दैन। धन सम्पत्ति मानिस बाँचुन्जेल चाहिन्छ, किनकि त्यसको प्रयोगले व्यक्तिले आफ्नो भविष्य निर्धारण गर्न सक्छ। दिनहुँको काममा त्यो प्रयोग हुन्छ। तर त्यही सम्पत्ति प्राप्तिको लागि पुरै परिवारको बलिदान दिनु पनि राम्रो हुँदैन। हाम्रो समाजमा यस्तो पनि देख्न पाइन्छ कि घर सम्पत्ति प्रशस्तै छ तर परिवारभित्र आत्मीयता छैन। यदि परिवार भएर एकअर्काभित्र आत्मीयता छैन भने त्यो परिवार रणभूमिमा परिणत हुन समय लाग्दैन। त्यो परिवार धनी हुन्छ जुन परिवारमा एकअर्काबीच आत्मीयता हुन्छ, जस्तो कि अदालतमा देखिएको माथि उल्लेखित दृश्य जस्तो। परिवारमा सधैँ हाँसी खुसी छ, मेलमिलाप छ र प्रेमिल वातावरण छ।
एकले अर्कालाई मर्यादा पालना गरेका छन्। आपसमा सहयोग आदान प्रदान हुन्छ। हरेक समस्या वा अप्ठ्याराहरूमा सबैको साथ र सहयोग समेत रहन्छ। बालबच्चाप्रति सबैको उच्च मनोभाव र प्रेम छ। यस्तो परिवारले सुख खोज्न अन्त जानु पर्दैन। घर नै उनीहरूको लागि स्वर्ग हो। पौराणिक शास्त्रमा समेत भनिएको छ, परिवार सुख नै सर्वोत्तम सुख हो। हुन पनि परिवारमा सुख र मेलमिलाप छ भने जस्तो सुकै समस्याले पनि विचलित बनाउँदैन। परिवारको सुख यस्तो शक्ति हो जसले हरेक सदस्यलाई सधैँ हँसिलो राख्छ, जागरिलो बनाउँछ र स्वतः स्फूर्ति र उमङ्ग कायम राख्छ। जुन माथि अदालतमा देखिएको दृश्यले सम्पूर्ण कुराहरू व्यक्त गरिरहेको थियो। जब हाम्रो परिवार मर्यादित हुन्छ, उत्तरदायी हुन्छ, सुखी हुन्छ, खुसी हुन्छ, तब हाम्रा सबै दुःख, कष्ट, पीडा, अभाव नष्ट भएर जान्छ। त्यसैले हामी जहिले पनि परिवारसँग एकाकार भएर नै जीवनको सर्वोत्तम खुसी रोज्ने हो। हरेक घरको आफ्नै संस्कार हुन्छ, चालचलन हुन्छ। त्यही संस्कारले नै परिवारलाई मर्यादित समेत बनाउने गर्दछ। भनिन्छ, आमाको दोस्रो रूप भाउजू। यो भनाइलाई समेत यो घटनाले चरितार्थ गरिदिएको छ। अक्सर हजुरआमा हजुरबुबाले आफ्ना सन्ततिलाई पारिवारिक संस्कारको कल्पना गराउँथे। उनीहरूले आफूले हासिल गरेको परिपक्व सिप, ज्ञान, अनुभव बाँकी पुस्ताका लागि हरदम बाँड्थे र बाँड्ने गर्दथे। परिवारलाई एक ढिक्का बनाउनको लागि महिलाको खास भूमिका समेत रहन्छ। पारिवारिक धर्मले पनि सबै सदस्यलाई मर्यादित दिन र जिउनको लागि समेत हर समय उत्प्रेरित गर्ने गर्दछ। धर्मले मान्छेलाई विनम्र बनाउँछ। विनम्रताले एकअर्कामा सद्भाव पैदा गर्छ। एकअर्कामा गरिने आदर सम्मानले परिवारलाई सुखी तुल्याउँछ। परिवारलाई सुखी, खुसी, समृद्ध बनाउनको लागि धेरै कुराको आवश्यकता समेत हुन्छ। खासमा कुल भनेको हाम्रो परिवारको उद्गम समेत हो। आफ्ना पुर्खालाई हामी कुल मानेर श्रद्धा गर्छौँ। कलहले कुलको नष्ट हुन्छ, कुलीनताले कुलको वृद्धि हुन्छ। संयुक्त परिवारको आधार नै हो कुल, कुलको परम्परा, कुल देवता, कुल देवी, कुल धर्म र कुल स्थान। धर्म, कुल अरू पनि कुनै केन्द्र हुन्छ जसलाई सम्झेर त्यसलाई सम्मान गर्नुपर्छ। शास्त्रको अनुसार स्त्री परिवार र धर्मको केन्द्रबिन्दु समेत हो। त्यसैले स्त्रीले पनि आफ्नो धर्मलाई पालना गर्नुपर्छ, आफ्नो मर्यादाको ख्याल गर्नुपर्छ। शास्त्रका अनुसार स्त्रीले पति र घरका बुजुर्गको कुरालाई सम्मान गर्नुपर्छ, पालना गर्नुपर्छ। पति र पत्नीबीच मतभेद हुनु सामान्य र स्वाभाविक हो। भनिन्छ, जहाँ नारीको पूजा र सम्मान हुन्छ त्यहाँ सुख, शान्ति र समृद्धि रहन्छ।